हेलो साथीहरु, आजको भिडियोमा फर्स्ट सोलर अनलाइन अर्निङ एप्सको बारेमा तपाईहरुलाई चाहिँ हल्का जानकारी दिन गइरहेको छु। साथीहरु, तपाईहरुले चाहिँ यो अनलाइन अर्निङ एप्सबाट चाहिँ तपाईहरुले चाहिँ अर्निङ पनि गरिरहनु भएको छ होला र यसमा चाहिँ तपाईहरुले चाहिँ लगानी पनि गर्नुभएको छ होला। र जुन जुन व्यक्तिहरूले चाहिँ फर्स्ट सोलर एप्लिकेसनको बारेमा जान्नुभएको छ र यसमा लगानी पनि गर्नुभएको छ र अर्निङ पनि गर्नुभएको छ भने तपाईहरुले चाहिँ यसको बारेमा चाहिँ जानिसक्नु भएको छ होला र बुझि पनि सक्नुभएको छ होला। र जुन जुन व्यक्तिहरूले चाहिँ फर्स्ट सोलर एप्लिकेसनको बारेमा चाहिँ जान्नुभएको छैन भने यो एउटा इन्भेस्ट गरेर पैसा कमाउने एप्स रहेको छ साथीहरू। यसमा चाहिँ हामीहरूले चाहिँ थोरै पैसादेखि धेरैसम्म हामीहरू चाहिँ लगानी गर्न सकिन्छ र हामीहरूले लगानी गरे बापत हामीहरूले चाहिँ दैनिक रूपमा योबाट चाहिँ अर्निङ पनि गर्न सकिन्छ। हामीहरूले चाहिँ धेरै लगानी गरेपछि चाहिँ यसमा दैनिक रूपमा धेरै अर्निङ हुन्छ भने यसमा थोरै लगानी गरे बापत हामीले थोरै पैसा चाहिँ कमाउन सकिन्छ। र यो एप्लिकेसनले चाहिँ लगभग एक वर्षदेखि तपाईहरुलाई चाहिँ यसमा लगानी गर्न लगाइरहेको छ र तपाईहरुले चाहिँ यसमा लगानी पनि गर्नुभएको छ र यसमा चाहिँ तपाईहरुले चाहिँ इन्भेस्ट गरेर पैसा पनि कमाइरहनु भएको छ होला र यसमा चाहिँ विथड्र पनि गरिरहनु भएको छ होला। र तपाईहरुले यसमा लगानी गर्नको लागि तपाईहरुले चाहिँ नेपाली ब्याङ्कबाट गर्न सक्नुहुन्छ र तपाईहरुले यसमा कमाएको पैसा पनि तपाईहरुले चाहिँ आफ्नै नेपाली ब्याङ्कमा अथवा ई सेवामा चाहिँ विथड्र पनि लिन सक्नुहुन्छ। र तपाईहरुले चाहिँ यो एप्लिकेसनबाट पैसा कमाइरहनु भएको पनि छ होला र कतिपय व्यक्तिहरूको भने यसमा चाहिँ विथड्र प्रब्लम पनि भइरहेको छ भन्ने कुरा आइरहेको छ। त्यसैले गर्दा आजको भिडियोमा म तपाईहरुलाई यो फर्स्ट सोलर एप्स कतिको जेन्युन छ, कतिको रियल छ र कतिको फेक छ तपाईहरुलाई चाहिँ जानकारी दिन गइरहेको छु। र सर्वप्रथम साथीहरू, तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भन्दा हामीहरूले चाहिँ यो फर्स्ट सोलर एप्स चाहिँ नेपालमा आएको कति वर्ष भयो, कति महिना भयो, कति टाइम भयो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र यस्ता खालका एप्लिकेसनहरू चाहिँ सुरुमा एकदमै राम्रो अर्निङ दिन्छ साथीहरू। तपाईहरुलाई चाहिँ लगानी गरे बापत तपाईहरुलाई चाहिँ पैसा पनि दिन्छ र तपाईहरुले यसमा पैसा कमाउन सक्नुहुन्छ। सुरु सुरुमा चाहिँ तपाईहरुले यस्तो खालको एप्लिकेसनहरूमा चाहिँ पैसा चाहिँ कमाउन सक्नुहुन्छ साथीहरू। तपाईहरुले चाहिँ धेरै थोरै जति पनि लगानी गर्नुहुन्छ तपाईहरुले चाहिँ दैनिक रूपमा यसमा चाहिँ आम्दानी गर्न सक्नुहुन्छ भने यो एप्लिकेसन जति पुरानो हुँदै जान्छ, जति टाइम हुन्छ, धेरै टाइम हुन्छ, त्यसपछि चाहिँ यसले चाहिँ तपाईहरुले चाहिँ स्क्याम गर्न थाल्छ साथीहरू। र तपाईहरुले फर्स्ट सोलर एप्स आएको कति टाइम भयो त्यो कुरा बुझ्नु होला। लगभग फर्स्ट सोलर एप्स आएको चाहिँ नेपालमा एक वर्ष भइसकेको छ र एक वर्षसम्म यसले राम्रै अर्निङ पनि दिइरहेको थियो र तपाईँ हामीहरू जो कोहीले पनि यसमा चाहिँ इन्भेस्ट गरेर पैसा चाहिँ कमाइरहनु भएको थियो होला। र अहिले आएर यसमा चाहिँ विथड्र प्रब्लम भइरहेको छ र कुनै कुनै बेला चाहिँ विथड्र प्रब्लम हुन्छ र कुनै कुनै बेला चाहिँ विथड्र भइरहेको छ। कुनैको व्यक्तिहरूको चाहिँ विथड्र भइरहेको छैन भन्ने कुरा आउँछ भने कुनै व्यक्तिहरूको चाहिँ विथड्र भइरहेको छ भन्ने कुरा पनि आइरहेको छ। तपाईँहरूले चाहिँ अब चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दा यो एप्लिकेसनले अब स्क्याम गर्दैछ। त्यसैले गर्दा तपाईँहरूले चाहिँ यस्तो खालको एप्लिकेसनहरूमा चाहिँ लगानी नगर्दा नै राम्रो हुन्छ। किनभने तपाईँहरूले जुन नयाँ आइरहेको छ भने सुरु सुरुमा चाहिँ तपाईँहरूले इन्भेस्ट गर्दा हुन्छ। तपाईँहरूले इन्भेस्ट गर्न चाहनुहुन्छ, रिस्क लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले इन्भेस्ट गर्न पनि सक्नुहुन्छ, तपाईँहरूले चाहिँ लगानी गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। तर पुरानो हुँदै गयो, धेरै टाइम भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ सुरुमा लोभ्याउँछ यसले, तपाईँहरूलाई चाहिँ पैसा दिने रहेछ भन्ने गराउँछ। त्यसपछि तपाईँहरूले अब थोरैबाट सुरु गर्दै जानुहुन्छ भने तपाईँहरूले अलि धेरै अलि धेरै लगानी गर्न चाहनुहुन्छ। धेरै लगानी गरेपछि हामीहरू चाहिँ धेरै पैसा कमाउँछौँ भन्ने लोभले गर्दा तपाईँहरूले चाहिँ यसमा अलि धेरै लगानी गर्न थाल्नुहुन्छ। त्यही बेला चाहिँ यसले स्क्याम गर्छ साथीहरू। र यो फर्स्ट सोलर एप्सले चाहिँ तपाईँहरूलाई चाहिँ यही गर्ने क्रममा छ, तपाईँहरूले बुझ्नुहोला अब चाहिँ यसले स्क्याम गर्छ। त्यसले गर्दा तपाईँहरूले यसमा पैसा लगानी गर्नुभएको छ भने तपाईँहरूले चाहिँ चाँडै नै विथड्र गर्नुहोला। अब चाहिँ तपाईँहरूले यसमा चाहिँ लगानी नगर्नुहोला भन्न चाहन्छु। र यदि तपाईँहरूले आफ्नै रिस्क लिन चाहनुहुन्छ र तपाईँहरूले चाहिँ पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ अब तपाईँहरूले चाहिँ लगानी गर्न पनि सक्नुहुन्छ र तपाईँहरूले चाहिँ अब यसमा आम्दानी गर्न पनि सक्नुहुन्छ। र खासमा यो चाहिँ स्क्याम हो साथीहरू। त्यसैले गर्दा तपाईँहरूले चाहिँ अब आफ्नो विचार आफै गर्नुहोला। अब मैले चाहिँ जे हो उही बताइरहेको छु, यो चाहिँ अब स्क्याम गर्छ, तपाईँहरूले चाहिँ अब यसले विथड्र दिँदैन र कुनै कुनै बेला अपडेट आएर तपाईँहरूलाई चाहिँ विथड्र दिन पनि सक्छ र नदिन पनि सक्छ। त्यसैले गर्दा तपाईँहरूले चाहिँ यसमा 100% विश्वास गरेर चाहिँ तपाईँहरूले यसमा चाहिँ लगानी नगर्नुहोला। र फर्स्ट सोलर एप्स भनेको फेक हो साथीहरू, तपाईँहरूले बुझ्नुहोला। त्यसैले गर्दा तपाईँहरूले चाहिँ अब यस्तो खालको साइटहरूमा चाहिँ तपाईँहरूले चाहिँ पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ क्विक टाइम, सर्ट टाइम गर्न सक्नुहुन्छ, तर तपाईँहरूले चाहिँ लङ टाइम नगर्नुहोला भन्न चाहन्छु। र तपाईँहरूले आजको भिडियोमा मार्फत यो फर्स्ट सोलर एप्स चाहिँ रियल हो कि फेक हो भन्ने कुरा अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नु र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट भेट्न चाहन्छु। हस् त, धन्यवाद।